ल हेर, बेलुकाको भाँडा पनि अहिलेसम्म माझेको छैन। दिदी म भोलि बिहानै उठेर माझिहाल्छु है भन्थ्यो, अहिलेसम्म उठेकी छैन। गुराँस, ए गुराँस, गुराँस, फेरि बिहान बिहान कटु लाएर मरिस्?
अनि के कट्टु नै नलाउनु त खोलिदिउँ? अनि के चाहिँ हुँदो र तपाईँलाई चाहिँ बिहान बिहानै?
पागल भइसकेँ म। तिमीहरूलाई जति गरे पनि नहुने, जे गरे पनि नहुने।
मलाई चाहिँ के क्या किन सकिरहेको होला?
थाहा पाइस् होली नि भोसेले के गरिछे।
बे गरिछे कुन ठुलो कुरा भयो त?
त बढी नबोल है, बिहे गर्नु मात्रै ठुलो कुरो होइन, जानेर बुझेर बिहे गर्नु पर्थ्यो भन्ने मान्यता हो मेरो।
लु अब उसले जाने कि होली बुझे कि होली, त्यही भएर त गयो त। तँलाई चाहिँ के को टाउको दुखाइ भयो?
मेरो टाउको दुखाइको कुरा होइन, भागेर पहिला गएपछि तिरी बजै।
हजुरलाई त मागेर ल्याएको होला नि होइन यो घरमा?
के भनिस् अरे?
जति बेला पनि नकुटै मलाई। तेरो घरमा बसेको छु भन्दैमा तेरो कुटै खाएर बस्नुपर्ने दिनरात मैले। जतिखेर मन लाग्यो त्यतिखेर हाने, जहाँ मन लाग्यो त्यही हाने, जेले मन लाग्यो त्यहीले हाने। राख्न मन छैन नराख्न बरु। बस्नु पनि परेन कसैको घरमा कुटै खाइ खाइ सित्तैमा बसे जस्तो यार।
ए अनि के त मेरो घरमा पैसा तिरेर बसेकी छस्?
पैसा तिर्नुपर्छ? दिनरात तेरो घरमा भात पकाएको, भाँडा माझेको, लुगा धोएको, गदाले जत्तिकै खटेको, त्यसको हिसाब खोइ?
ए अब तँलाई आफ्नै दिदीको घरमा बसेर आफ्नै दिदीलाई सघाउ पगाउ गरेको पनि हिसाब किताब चाहियो होइन?
मरेको बाउको क्रिया गरेको त हिसाब किताब चाहिन्छ त। तेरो घरका जिउँदा मान्छेहरूको लागि दिनरात गदाले जस्तो खटेको हिसाब चाहिँदैन मलाई।
कति बोल्छस् कुकुर्नी, बोलेकी छ बोलेकी छ, तँलाई एकचोटि भनेको लाग्दैन।
घरबाट निक्ल्यो भने सिधै बरु।
के भयो भाउजू? होइन सोल्टिनी त पुरै फायर भएर भित्र जानुभयो त।
खै के भयो थाहा छैन मलाई, केले भेट्छ यसलाई घरिघरि।
टेन्सन नलिनु भाउजू।
लाउने कुरामा पनि ल्याङल्याङ रहेछ, खाने कुरामा पनि ल्याङल्याङ रहेछ। कहिले यो लगा यो भएन, कहिले त्यो लगा त्यो भएन। यसले त केही बोल्नै नहुने। मर्ने त मरेर गए, मरेका बाउलाई के सराप्नु? कमसेकम छोराछोरीलाई त टुङ्गो लगाइदिएर मर्नुपर्छ नि। पाल्नै नसक्नेले चाहिँ किन जन्माएर छोड्नु होला? कुनै छोरी कसकामा जिम्मा दिएछ, कुनै छोरी कसलाई जिम्मा दिएछ? मान्छे त्यत्तिकै त मर्दैन रहेछन् क्या अकालमा, त्यत्तिकै आत्महत्या गर्दैन रहेछन्। परिवारको दिनरातको यस्तो व्यवहार, यस्तो किचकिचले गर्दा कसलाई चाहिँ बाँच्न मन लाग्छ? गाह्रो हुँदो रहेछ यसरी बाँच्न।
होइन हौ, कसलाई बाँच्नु गाह्रो भयो सोल्टिनी?
हजुर के होइन,
के हो सोल्टिनीको आज देउता बिग्रेछ है के हो?
मान्छेको यहाँ जिन्दगी बिग्रिसक्यो, जब देउता बिग्रेर के हुन्छ?
अब जिन्दगी सपार्नको लागि त हामी जस्तो सोल्टीलाई यसो हेर्नु पर्यो नि त सोल्टिनी।
नजिस्किनु है सोल्टी, म आज जिस्किने मुडमा छैन।
ल ल मुड आएपछि भन्नुहोस् है त। म चाहिँ सोल्टिनीलाई देखेपछि जतिखेर नि मुडमै हो।
हजुर।
ए के पनि होइन सोल्टिनी, जिस्किया।
माया, किन तर्से कि? के भयो? के भयो भने काली? के भयो भन्न?
कस्तो डर लाग्यो,
ल यहाँ हेर त, मेरो अनुहार राक्षस जस्तो छ हो।
नजिस्किन।
के भयो भन्न त?
अघि म माथि झ्यालमा बसिरहेको थिएँ कि,
ओ भूपाल दाइ,
ए बाबुको दाइ त हुनुहुन्न त,
अनि कता जानुभयो त भाउजू?
बाहिर जानुभयो, पापी पेट पाल्नु परिहाल्यो। तपाईँ चाहिँ कहिले आउनुभयो नि?
धेरै भएको छैन भाउजू, महिना दिन जति भयो।
ए दाइ जानु र तपाईँ आउनु एउटै भएछ। के कामले आउनुभयो त?
तपाईँकोमा लोकल भाले थियो कि भन्नाको भाउजू?
ए बाबु अहिले भाले त छैन त, एउटा पोथी थियो त्यही पनि ओथाएर बसिरहेछ।
एउटा कि दुईटा?
हजुर?
केही पनि होइन भाउजू, साँच्ची एउटा कुरो सोध्न मन लाग्यो। अघि उताबाट आउँदा झ्यालबाट कसैले हेरेको जस्तो लागेको थियो, सोल्टिना हो क्या भाउजू?
ए होइन होइन बाबु, दिदीको छोरी आएकी छ।
ए ल ल भाउजू, म लागेँ है त।
ए हस्।
जाबो त्यति कुरामा पनि आत्तिनुपर्छ त। हामीलाई यहाँ कसैले देखिहाल्यो भने पनि केही फरक पर्दैन। हामीलाई कसले चिन्छ र यहाँ?
तर कान्छा त्यसले त नि मलाई कस्तो चिनेकै जस्तो गरेर फर्की फर्की हेर्दै गयो पो त।
ए, मेरो बुढी यति राम्री छे, त्यही भएर फर्की फर्की हेरे होला के।
जे कुरामा पनि नजिस्किन।
के गर्नु त, हाम्रो लागि योभन्दा सुरक्षित अरू ठाउँ पनि त छैन।
कान्छा, योभन्दा सुरक्षित ठाउँ पनि छ।
फुपू, हामीले जे नगर्नु गरिसक्यौँ। अब हामी एकअर्का बिना बाँच्न सक्दैनौँ। हाम्रो जिन्दगी अब हजुरकै हातमा छ।
हेर कान्छा, माया पिरेममा अलिकति गाह्रो त भइहाल्छ नि। गाह्रो परिस्थितिलाई तैँले आत्तिएर होइन, सोचेर सामना गर्नुपर्छ। बुहारी, तिमी टेन्सन नलेऊ, मेरो भदाले तिमीलाई धेरै माया गर्छ। यो मेरै हातमा हुर्केको हो, यसलाई म राम्रो गरी चिन्छु। यसको आँखामा तिमीप्रतिको माया अथाह देख्छु। अब सँगसँगै बाँच्ने सँगसँगै मर्ने भनेर हिँडेका छौ। मेरो भदोलाई बिच बाटैमा छोडेर चाहिँ नजानु नि फेरि। कान्छा नरो, के गर्छस् त, यस्तै छ संसार। मैले तेरो फुपाजीसित सल्लाह गरेर तिमीहरू दुईजनालाई सहरमै बस्ने व्यवस्था मिलाइदिएको छु। भोलि बिहान राति नै हिँड्नु है।
फुपू, मिठो भएछ।
ओ रेणुका भाउजू, ओ रेणुका भाउजू, ओ रेणुका भाउजू।
त्यो केटो फेरि के खान आयो? ऐ कतै बुहारीलाई देखा त थिएन। ल तिमीहरू खाँदै गर, म हेरेर आउँछु है।
रेणुका भाउजू, ओ भाउजू,
हजुर
होइन भित्रदेखि आउनु नि कत्रो समय लाग्यो भाउजू तपाईँले, के गर्नु हुँदै थियो?
के गर्नु बाबु, खाना खान लगाइरहेको थिएँ।
त्यही त, घरभरि पाहुना होला नि। खोइ मैले एकछिन तपाईँको खुकुरी दिनु त भाउजू।
ए पर्दैन पर्दैन बाबु, म यहीँ ल्याइदिइहाल्छु।
किन म भित्र जानु नहुने हो र?
लौ नानी, अब यसरी
अनि भाउजू खोइ त पाहुना?
के को पाहुना हुनु नि, मेरो दिदीको छोरी भात खाएर सुतिरहेछ।
ए ल ल भाउजू, म लागेँ त्यसो भए।
मलाई याद आयो
के याद आयो?
के याद आयो?
मेरो छोरी कहाँ जान सक्छ भनेर।
तेरी छोरी जहाँसुकै जाओस्, हामीलाई त्यो मतलब भएन। हामीलाई हाम्रो छोरो कहाँ छ त्यो चाहियो।
मेरो छोरीलाई लिएर हिँडेको मान्छे जहाँ मेरो छोरी छ त्यही होला नि।
विचार गरेर बोल है, हाम्रो छोराले होइन, तेरी छोरीले चाहिँ हाम्रो छोरालाई लिएर हिँडेकी हो, त्यही पनि टुनामुना लगाएर। तैँले हामीसँग यो स्तर मिलाउने खेल खेलेकी छस् नि, त्यो खेल मैले कहिले पुर्याउन दिन्न, कुरा बुझ्छिस्?
मलाई त्यस्तो घिनलाग्दो खेल खेल्नु छैन। जात ठुलो हुँदैमा मान्छे ठुलो हुँदैन। मान्छे ठुलो हुनलाई त मन सफा हुनुपर्छ। तपाईँको जेठाजुले भनेको कुरा बिर्सिनुभयो? माया गर्ने जोडीको यति दोष हुन्छ भने त्यो दुवै पक्षको हुन्छ। मेरो छोरीलाई मात्रै दोष देखाएर आफ्नो छोरालाई पानी माथिको ओभानो बनाउन नखोज्नुहोस्। कुनै खेलाउन देखेर पछि पछि लाग्ने सानो बच्चा त होइन होला नि तपाईँको छोरा पनि।
तिमी बढी बोल्दैछौ कान्छी दिदी। मेरो दाइले गरेको कुरा सबै कुरा याद छ मलाई। तिमीलाई दुई दिन दया माया गरे पनि दाई मेरो हो र कुनै पनि दाई जहिले पनि आफ्नो भाइको पक्षमा हुन्छ, बुझ्यौ? बुझ्यौ?
त्यही त फरक छ नि। धनी मानी हुनी खानीले जे गरे पनि राम्रो, जे गरे पनि सही। हामी गरिब निमुखाहरूले जति राम्रो गर्न खोजे पनि नराम्रै नराम्रो। हामी नै गलत, हामी नै नराम्रो।
व्रत नबोल, खुरुखुरु हिँड। तेरी छोरीले हाम्रो छोरालाई कहाँ लगिछ त्यहाँ लगेर हिँड, त्यसपछि बाँकी कुरा हामीले गर्छौँ, तैँले होइन। हिँड खुरुखुरु।
माया अप्ठ्यारो नमान्न लि। फुपू अबेला हुन्छ, अब हामी लाग्छौँ ल।
माया चाहिँ नमारे बाबु।
कस्तो कुरा गर्नुहुन्छ फुपू पनि, माया मार्ने पनि कुरा हुन्छ त। हजुरले यति ठुलो गुण लाउनु भएको छ।
हामी त ऋणी पो भएका छौँ त, हजुरले गर्दा नै नयाँ जीवन पाएका छौँ।
ल ल भेला हुन्छ अब।
हस् फुपू, ल
एकछिन है, यो नै निस्केछ।
राख्न त्यहीँ।
हुन्छ,
ल फुपू,
गयौँ है, राम्रोसँग बस्नु।
बुहारी,
हजुर।
यो चाहिँ तिमीलाई मेरो चिनो है बुहारी।
हस् फुपू।
गुराँस, ओइ गुराँस, भात खान आइज है। होइन यो केटीले सुन्दिनँ कि के हो? होइन यो केटीले एकचोटि बोलाउँदा बोल्न हुँदैन? कतिचोटि बोलाएँ मैले तँलाई भात खानलाई? भात सेलाएर उहाँ चिसो भइसक्यो, हिँड भात खान। अझै झन् उसलाई माया गरेर भात खान बोलाउन आएको त सुने नसुने यहीँ गर्छ त। होइन घुर्की पनि कति लगाएको, हिँड आइज।
खान्न म भात।
होइन किन नटेरेको तैँले?
भोक लागेन मलाई।
ए अब तरुनी भइस् त? होइन मैले त केही बोल्नै नहुने केही गर्नै नहुने पो भयो त। मेरो धेरै पारा नत है जठी।
छाडा नगर्ने मसँग। आफ्नै पैसा बोल्नु नि, के के बोल्नु छ।
अझ धेरै मुखमै नलाग है चोथाले। के गर्नु र भाषालाई चाहिँ छिटो मुन्टिहाल्ने, म कुरेर बस्न सक्दिनँ। कुरेर बस्नु पऱ्यो भने म फेरि तिमीहरूलाई कसैलाई पनि बाँकी राख्दिनँ। यो भाइ बहिनीलाई पनि जति माया गरेर पुलपुल्याए पनि नहुँदो रहेछ, टाउकोमा टेकिहाल्ने।
पारु, ए पारु,
काकी नमस्ते। आज कताबाट बाटो बिराउनु भयो त? उहाँहरू चाहिँ फूलमाया चाहिँ आइनन् काकी?
फेरि के नाटक चल्दैछ यहाँ? फूलमाया यहाँ छ भनेर लिएर आएको होइन हामीलाई? ओए केटी भन, मौसम कहाँ छ?
को मौसम? उहाँहरू के भन्दै हुनुहुन्छ काकी? फुलमायालाई त ठिक छ नि काकी?
यसले के भन्छे? म भन्छु मौसम हाम्रो छोरो हो। यसकी छोरी फुलमायाले हाम्रो छोरालाई मनीजालमा फसाएर लिएर हिँडेकी छे, यहीँ ल्याएर राखेकी छे रे। खै हाम्रो छोरो मौसम?
फूलमाया यहाँ आएकी छैनन् नानी, कहाँ चाहिँ गयो होला त?
यिनीहरूले गर्दा हाम्रो साह्रै बेइज्जत भयो, छोरो पनि भेटिएको छैन। यसलाई मात्रै लिएर गयो भने त हामी गाउँमा मुख देखाउन लायकै हुँदैन। यसलाई के चाहिँ गर्ने होला बुढा?
ए बुढी, कि यसलाई यहीँ कुटपिट गरेर हात खुट्टा बाँधेर सबै कुरा उकालो लाउनुपर्छ क्या?